विधेयकका सन्दर्भबाटै कुरा सुरु गरौँ। जलस्रोत विधेयक यहाँबाट छलफल भएर प्रतिनिधि सभा गएर अहिले राष्ट्रिय सभामा छ। कानुन बनाउने कुरा मुलुकको सर्वहित हितका विषयमा, सर्वोपरि हितका विषयमा आउने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले चासो राख्ने, बुझ्न खोज्ने, क्याबिनेटमै पनि अरू मन्त्रीहरूले बुझ्न खोज्ने यी सामान्य विषयहरू हुन् र गर्नु पनि पर्छ। र जे जिज्ञासा चासो उठेको थियो त्यसको हामीहरूले मन्त्रालयले त्यसलाई स्पष्ट पारिसकेका छौँ र यो राष्ट्रिय सभामा छ, चाँडै टेबल हुन्छ भन्ने मलाई सूचना छ। अरू अरू यो बजेटका कुराले नभ्या होला। यसका सन्दर्भमा मैले यति भनेपछि प्रश्न भयो होला भन्ने लाग्छ मान्यज्यूहरूलाई। दोस्रो, हामीहरूले यो टेक एन्ड पेको विषयमा मान्यज्यूहरूको कुरा आएको छ। यो संसदमै आएको विषय हो बजेट निर्माण गर्दा, र संसदमै मैले उत्तर पनि यसको दिइसकेको र पछि अर्थमन्त्रीज्यूले यसलाई परिमार्जित गरिसकेको अवस्था। यसको सन्दर्भ के रहेछ भनेर भन्दा छलफल भएका विषय चाहिँ हामीले विगतमा पनि काहीँ काहीँ भोगेका छौँ। लगानीकर्ताहरूले लगानी गर्ने, उत्पादन हुने अनि ट्रान्समिसन लाइन नपुगेका कारणले त्यो सम्झौता गरिसकेपछि केही पैसा फेरि प्राधिकरणले तिर्न पर्ने अनि लगानीकर्ताहरूको पनि ठुलो लगानी, आखिरी त्यो पब्लिककै पैसा हुन्छ, ब्याङ्कहरूबाटै गएको हुन्छ, लगानी हुने, यो खालको समस्यालाई समाधान गरौँ र त्यसको यकिन गरेर गरौँ भन्ने विषयलाई त्यहाँ बुझाइ चाहिँ टेक एन्ड पेमा लगेर जोडिएछ। विषयको बुझाइ त्यो मन्त्रालयको प्राधिकरणको प्रस्ताव पनि होइन थियो, त्यो छलफलका क्रममा त्यहाँ आएछ। त्यसरी त्यो शब्दलाई पनि परिमार्जित गरिसकिएको छ। अहिले पनि हामी सबै ठाउँमा ट्रान्समिसन लाइनहरूको सुनिश्चितता गरेर, बजारको सुनिश्चितता हामीसँग छ, ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर हामी यस कामलाई अगाडि बढाइराखेका छौँ। यो टेक र पेमै हुन्छ। अहिले हामीहरूले सरकारले एक्लै सकेन ट्रान्समिसन लाइन बनाउनु, हाम्रो सानो पुँजी भनेर हामीहरूले प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइन बनाउने गरीको आबद्ध गरेर अगाडि बढाइसकेका छौँ। अब ट्रान्समिसन लाइनको पनि समस्या हुँदैन भन्ने
टेक एन्ड पे हटाएर टेक अप पे राख्ने।
मन्त्रालयको हाम्रो बुझाइ छ। त्यसो भएको कारणले जे अलमल थियो विभिन्न ठाउँमा विषयवस्तु अलग ढङ्गले व्याख्या भएका कारणले केही दुविधा सिर्जना भएकै हुन्, तिनलाई पनि सम्बोधन भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। अर्को, अहिले हामीसँग दुईटा विधेयकहरू यहाँ छन्। मान्यज्यूहरूले कुरा राख्नुभयो। हामी सांसद भएको पनि 2 वर्ष भयो, योभन्दा अगाडि नै विधेयक आइसकेको,
सायद आधार
समितिमा पनि केही छलफलहरू भए। अहिले जलस्रोत विधेयकलाई हामीहरूले टुङ्गोमा पुर्याएर अगाडि बढायौँ। यो एउटा समितिको पनि, मन्त्रालयको पनि, सरकारको पनि उपलब्धिकै रूपमा लिनुपर्छ र लिइराखेकै छौँ। अब यो कुरा गर्नलाई कुरा गरेर भन्दा पनि काम गर्नलाई काम गरौँ भन्ने पनि मेरो आग्रह छ। हामी पटक पटक भनिराखेका छौँ, यसमा विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता छैन। न मन्त्रालयको सरकारको धारणा छ, न समितिको। त्योभन्दा अगाडि पनि जलस्रोत विधेयक चाहिँ टुङ्ग्याइहालौँ भन्ने कुरा हो, त्यसैमा छलफलमा बस्यौँ। अहिले यो दुईटा नवीकरणीय ऊर्जा विधेयक र विद्युत विधेयक हामी कहाँ छ, एकैचोटि गरौँ न, एकैचोटि सम्भव छ भने एकैचोटि गरौँ। खालि भनिएको के हो भने यो चाहिँ नवीकरणीय ऊर्जाको चाहिँ धेरै छलफल भएर राष्ट्रिय सभा मान्यज्यूहरूले पनि कन्क्लुड गरिसकेका विषय। यसमा चाहिँ म आफै पनि बस्या भएर यसमा धेरै छलफलको आवश्यकता चाहिँ नपर्ला। त्यसो भयो भने एकै दिनमा यो सकिन्छ भने अर्को दिनदेखि भोलिपल्टदेखि यो विद्युत विधेयकमा लाग्न पाइएला, त्यसलाई अलिक 2-4 दिन बढी लाग्ला भन्ने मात्रै आएको हो। यो नगर्ने त्यो गर्ने यसलाई राख्ने होइन, एकैचोटि गर्ने भए पनि सभापतिज्यूले टाइम भन्नु होला, हामी यहीँ छौँ, मन्त्रालय तयारै छ यो विषयमा, कन्टिन्यू यसको काम गरौँ म आग्रह गर्न चाहन्छु। यसरी राख्नु पनि हुँदैन। अब समितिमा अरू मन्त्रालयको विधेयक छ जस्तो पनि मलाई लाग्दैन। हामीसँग भएको यिनी तिनवटा विधेयकहरू यिनलाई चाहिँ एउटा पठाइहाल्यो, अरू दुईवटालाई सक्न पाइयो भने उपलब्धि नै हुन्छ। कन्टिन्यू छलफल गरौँ। जस्तै अलि दिन चाहिँ म अब कामको सिलसिलामा बाहिर थिएँ। अब यो सुनकोशी मरिन डाइभर्सनका विषयमा सभापतिज्यूको पनि लिखित पनि निर्देशन छ। उपसचिवले काम गरिराखेको, अब त्यतिखेर सिनियर मध्येकै उपसचिव कहिले कहिले पदका हिसाबले मात्रै पुग्न नपाएको, कामका हिसाबले सिनियर मध्येकै उपसचिवलाई पठाइएको, त्यसमा पनि सहसचिव चाँडै पठाउँ भन्नेमा हामी छौँ र चाँडै नै एकजना सहसचिव जानुहुन्छ। यो राष्ट्रिय गौरवको आयोजना 1,22,000 हेक्टर सिँचाइ हुने आयोजना थप हामीहरूले अहिले 10% जति पानी खानेपानीका लागि पनि उपलब्ध गराउँ भनेर खानेपानी मन्त्रालयसँग पनि सम्झौता गरेका छौँ। यो लगायत अरू पनि आयोजनामा यसरी गर्दै जाउँ, किनभने त्यसले के गर्छ त भन्दा सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो, त्यो खर्चको पनि बचत हुने र एकैचोटि अब यो बन्न लागिसकेको आयोजना त्यहाँ पुग्दाखेरि खानेपानी पनि उपलब्ध हुने भनेर यसलाई पनि हामीहरूले दुईटा मन्त्रालयबिच सम्झौता गरेर अगाडि बढाइसकेका छौँ।
पत्रकार साथीहरूलाई पनि आउनु रहेछ।
यो ठेकदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझ 2 वर्ष ठेकेदारको बाँकी नै छ।
पत्रकार साथीहरूलाई पनि आउनु रहेछ। हामीले के खाने? हामीले त के खाने
31 महिना व्यतीत गरिसक्यो, कहिले 1% भन्ने कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा, म पनि साइट भिजिट पनि गएको थिइनँ, बिचमा चाहिँ होइन यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सप्लज कटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो हो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसले चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो र यो कुरा सम्मान्यज्यूलाई पनि निवेदन गरियो। राष्ट्रिय गौरवको आयोजना यति ठुलो आयोजना अलिकति कामको प्रगति चित्तबुझ्दो भएन, हुन त कानुनी व्यवस्था एक ठाउँ छ फेरि भनेर हामी साइट भिजिट पनि गयौँ। त्यहाँ जाँदा र यो सबै प्रक्रिया हेर्दा के देखिन्छ त अहिले भन्दा भोलि मान्यज्यूहरू पनि जानुभयो भने त्यो महसुस होला। फाउन्डेसन तयार भइसकेको छ, त्यो तयार भइसकेको फाउन्डेसन नदीले चाहिँ फेरि पुरै बगाएर लगेको, त्यसलाई रिभाइभ गरेर फेरि तयार भइसकेको अवस्था। अनि खर्च गर्ने कुरा पनि उसले केही खर्च गरिसकेको, उसँग आर्थिक अभावको, ठेकेदारसँग आर्थिक अभावको पनि देखियो समस्या। के गर्न सकिन्छ त भनेर हामीहरूले त्यो जेबी कन्ट्र्याक्टर पटेललाई पनि बोलायौँ, सम्मान्यज्यूकै उपस्थितिमा लामै छलफल गऱ्यौँ हामीहरूले र ब्याङ्कहरूलाई पनि बोलायौँ कि हामीहरूले चाहिँ एडभान्स विड्र गर्न थालेपछि ब्याङ्कहरूलाई पनि प्रेसर भयो। त्यहाँको कन्क्लुड के भयो भने
होइन होला,
ठेकेदारको भनाइ के र
सभामुखज्यूमै होला।
मैले चाहिँ बाढीले गर्दाखेरि इन्सुरेन्स पनि पाएको छुइनँ, भएको पैसा पनि विभिन्न शीर्षकमा खर्च भयो, पुलहरू पनि बगायो र मेटेरियलहरू पनि लान सकेन। त्यस कारणले मलाई चाहिँ समय पनि थप चाहिन्छ र म गर्छु भन्ने प्रतिबद्धता भयो। र ब्याङ्कहरूले पनि के भन्नुभयो भने यो अब फेरि हामीहरूलाई पनि समस्या हुन्छ, हामी थप ऋण उपलब्ध गराउँछौँ र विभागले दिने यो पैसा पनि हाम्रै अकाउन्टबाट हुँदै जान्छ र हामी के गर्छौँ भने त्यहाँ हुने कामदारको पैसा पनि हामी सिधा तिर्दिन्छौँ, हाम्रो पनि अनुगमनमा मान्छे बस्छ, मेटेरियलको पनि सिधा पैसा तिर्दिन्छौँ, फाउन्डेसन तयार भइसकेको छ भन्ने उहाँहरूको पनि विश्वास भयो। र जुन जेबी पटेलको कुरा थियो, उहाँले चाहिँ स्किलफुल मेन पावरहरू विज्ञहरू पनि उपलब्ध गराउने भन्ने उहाँहरूको सम्झौता रहेछ, उहाँहरू त्यो पनि गराउने पक्षमा पुग्नुभयो। त्यसो भइसकेपछि कानुनी विषय पनि हेऱ्यो र व्यवहारिक विषय पनि हामी हेरिराखेका छौँ। व्यवहारिक विषय के हुन्छ त भन्दा ल अहिले तोडिदिउँ नि त, हामीले तोड्यौँ एकछिन ठेक्का मानौँ, तोडियो भने उसले 29% बिलोमा ठेक्का ल्याएको छ, अब केही नभए पनि अर्को 15-20% त्यसमा थप नगरिकन अहिलेको भ्यालुएसन मिट गर्दैन। त्यसो गर्दा अब भइराखेको आयोजनामा 50-60% प्लस गरेर हामी ठेक्का लाउन सक्छौँ भन्ने एउटा विषय र अर्को विषय के भयो भने हामीले थुप्रै ठेक्काको प्रक्रियाहरू हेऱ्यौँ, केही नभए पनि एक वर्षमा अर्को ठेक्का लाग्न नसकेको अवस्था सृजित भएको विभिन्न कारण छन्। त्यसमा विभिन्न एन्टिटीको चाहिँ चासो रोक्न लाउने, अगाडि बढ्न नसक्ने यस्तो दुविधा यो मात्रै होइन, अन्य आयोजनाहरूमा पनि देखिन्छ। अब यता एक वर्ष अर्को पैसा थप गर्नुपर्ने एकातिरको चुनौती भयो, अर्कोतिर चाहिँ ऊ काम गर्छु भनेर तयार भएको र वित्तीय व्यवस्थापन गर्ने संस्थाहरू पनि तयार भएका र उसको जेबी पार्टनर पनि हामी जसरी भए काम गर्छौँ भनेर तयार भएको अवस्था भयो। भनेपछि कन्स्ट्रक्सनको हिसाबले हेऱ्यो भने पनि फाउन्डेसन तयार भइसकेको छ। अब वित्तीय व्यवस्थापन भयो भने अगाडि बढ्नलाई मेन त फाउन्डेसनमै हो, अगाडि बढ्न सक्छ भन्ने हामीलाई पनि लाग्यो। त्यस पछाडि उहाँहरूसँग हामीहरूले तपाईँको अब थप गर्नुपर्ने समय कति हो, वर्क सेड्युल समेत आउनुहोस् भनेर भन्यौँ। त्यसै अन्तर्गत विभागले अहिले काम गरिराखेका छ। अर्को उसँग 2 वर्ष टाइम छ। 2 वर्ष टाइम हुँदाहुँदै हामीले ठेक्का तोडिदियौँ भने अब यसो कानुनी उपचारका लागि उसलाई अप्ठ्यारो परेपछि ऊ पनि जाने भयो। त्यसको पछाडि के हुन्छ त, कति समय लाग्ला त, कति अन्यलमा त पुग्दैनौँ हामी भन्ने पनि, किनभने उता यो सुरुकै कुरा भए एउटा कुरा हुन्थ्यो, टनेल सम्पन्न भइसकेको छ, कति 13-14 अर्बको आयोजना सम्पन्न भइसकेको छ। यो खालि बाँध बाँधेर त्यो टनेलमा पानी राखिदिने र तल यसको क्यानलहरू बनाउनु पर्ने भनिसकेपछि उसँग वर्क सेड्युल मागिएको छ। सायद वर्क सेड्युल आइसक्यो होला, होइन? दिशा के छ, वर्क सेड्युल दिनुभयो उहाँहरूले।
आयोजना।
त्यस पछाडि पनि हामीहरू चाहिँ फेरि सम्मान्यज्यूसँग यस विषयमा छलफल गरेर सरकारले एउटा ठोस कदम चाल्छ। त्यसो भएका कारणले अब मान्यज्यूहरूको समितिको क्षेत्राधिकारभित्रको समिति बनाउने, अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने के के हो त्यो गर्दा भएकै छ, त्यसले सहयोगै पुग्ला। होइन भने अहिलेको अवस्था भन्ने चाहिँ यो हो। त्यसो भएको कारणले आजै ठेक्का तोडेर बस्नुपर्छ, फेरि अर्को कुर्नुपर्छ भन्ने ठाउँमा भन्दा पनि एकचोटि उसलाई मौका दिएर हेरौँ, ठेक्का तोड्न त हामी जतिखेर पनि सकिहाल्छौँ, उसँग समय पनि छ भन्ने ठाउँमा अहिले मन्त्रालय पुगेको छ र त्यसै बिचमा हामी काम गरिराखेका छौँ। अर्को चाहिँ मान्यज्यूहरूले राख्नुभएका विषयहरूमा मैले मोटामोटी कुराहरू राखेँ। अब विविधमा पनि केही कुराहरू राख्नु भएको छ योजनाका सन्दर्भमा, अहिले आएका बाढीहरूको जोखिमका सन्दर्भमा मान्यज्यूहरूले कुरा राख्नु भएको छ, डेडिकेटेड ट्रङ्क लाइनका कुरा, श्वेतपत्रका कुराहरू राख्नु भएको छ। यो सन्दर्भमा चाहिँ अब मान्यज्यूहरूले त्यति महत्त्वपूर्ण ठानेको योजनाहरू सायद मलाई लाग्छ अर्थ मन्त्रालय मार्फत पनि मागेको थियो जस्तो लाग्छ, त्यहाँ पनि पर्या हुनुपर्ने। अब के भयो यो चाहिँ ठ्याक्कै मैले अहिले भन्न सक्ने ठाउँमा छैन, यसको लागि बुझाउँला। यो अब विपदको कुरा, बाढी पहिरोको विषय, यसलाई उद्धार राहत र मन्त्रालयबाट गर्नुपर्ने कामहरू के छन् यसलाई हेरेर हामी अगाडि बढाउँला। यो डेडिकेटेड लाइनको सन्दर्भमा अब करिब करिब निवेदनहरू सबैका आइसकेको अवस्था छ, त्यसमाथि कमिटी बनेर छानबिन चलिराखेको छ। त्यो चाँडै नै निर्कोलमा पुग्ने, अब चाहिँ लगभग टुङ्गो नजिक पुगेको छ। यसले लामै समय लियो, हामी पनि चाहन्छौँ यसलाई चाँडै उठाउने। लामो समयदेखि थाँतिरहेको विषय हो, 10 वर्षदेखि थाँतिरहेको विभिन्न कुराहरू अल्झिया कुरा हामीलाई थाहा छ। भन्नलाई जे जे भने पनि सजिलो विषय भने छैन, यो पेचिलो विषय नै छ। यहाँ तपाईँ हाम्रो सबैको सहयोग पनि चाहिन्छ, साथ पनि चाहिन्छ र यसलाई निर्झोलमा उनलाई अन्याय नहुने गरी उनले प्रयोग गरे जति पैसा उठाउनुपर्छ भन्नेमा दृढ छ सरकार र त्यसै अन्तर्गत काम भइराखेको छ। श्वेतपत्रको विषय प्राधिकरणले जारी गरेको छ, त्यहाँ फेरि पनि छलफल गर्न सक्नुहुन्छ। यसमाथि पनि अझ डिडिए होल प्रपर्टीको डिडिए गर्ने भनेर तयारी गरिराखिएको छ।